जुगा लागेर गाइज हेर यहाँ।
मेहनती हुँदो रहेछ है भाइ।
So hello, namaste everyone, welcome to my another part 2 of Latarambeshwar trip. So यो पार्टमा चाहिँ लटरम्बेश्वरको हामी पुगेपछि के कस्तो सिनेरियो छ सबै नै देखाउने छु। त्यस्तै गरेर हजुरहरू यदि जाँदै हुनुहुन्छ भनेदेखि कुन चाहिँ ठाउँमा बस्दाखेरि एकदमै हजुरहरूलाई एफोर्डेबल प्राइसमा हुन्छ त्यो पनि हजुरहरूलाई यही पार्टमा देखाइदिनेछु। सो भ्लग अन्तिमसम्म हेर्नुहोला।
गाइज
हामी त्यहाँनिर पुग्दा चाहिँ एकदमै फगी वेदर भइरहेको थियो, अगाडिको बाटो देखिरहेकै थिएन, हिँड्नलाई कस्तो डर लागिरहेको थियो। तर सिनेरियो चाहिँ फेरि एकदम झक्कास डेन्जरस टाइपको देखिरहेको थियो, एज you can C.
देखो गाइज, त्यो चारवटा खुट्टा टेकेर आउनु पर्थ्यो होला लगभग होइन, तर यस्तो भिड छ कि तलतिर हेर्दा अनि।
यहाँ चाहिँ फेरि एक ठाउँमा फेरि हुस्सु लागेको छ, अर्को ठाउँमा हुस्सु लागेको छैन, फेरि एकछिनमा हुस्सु लाग्ने सबैतिर, एकछिनमा फेरि क्लियर हुने त्यस्तो भइरहेको थियो।
डरपोक, एकदम डरपोक, चार पाउ खुट्टा टेकेर आएको मान्छे।
म आएँ बार भगवान्को नाम लिँदै लिँदै म यहाँसम्म आएँ, मलाई कस्तो नाक लागेको जस्तो भइसक्यो यतातिर।
पर्सेन्ट बाँकी हो।
सो हामी यहाँ पुग्दाखेरि चाहिँ लटरम्बेश्वर महादेव चाहिँ टोटली नै बनिसकेको रहेनछ। त्यहाँनिर कतिवटा मूर्तिहरू स्थापना त्यस्तै त्यस्तै कार्यहरू चाहिँ भइरहेको थियो। सो त्यही हो, कन्स्ट्रक्सन वर्क चाहिँ टोटली सकिएको थिएन। हामीले चाहिँ यहाँनिर पूजाहरू पनि गऱ्यौँ। फर्स्टमा गणेशको पूजा गरेर चाहिँ हामी यहाँनिर महादेवको पूजा गर्न आयौँ। तलमुनिको भगवान् पनि पुछिसक्यौँ। अहिले चाहिँ अलिक खुल्ला भएको छ, अलिकति खुल्ला भएको छ यहाँको नेचर। हेर्नुहोस् यस्तो दामी देखेको छ। सो यहाँ हाम्रो भाइ ल हेर्नुहोस् है, एकदमै रिफ्रेसिङ हजुरहरूलाई सिनेरियो, यस्तो ग्रिनेरी नेचरमा जान मन छ भने हजुरहरू यहाँ जान सक्नुहुन्छ र एकदम एडभेन्चरस नै छ, किनकि हजुरहरू एकदमै खतराले हिँड्नुपर्छ यहाँनिर। त्यही हो, एकदमै दामी छ है ठाउँ चाहिँ, एकदमै रिकमेन्ड गर्छु यो ठाउँ यदि हजुरहरू नेचर मन पराउनुहुन्छ भनेदेखि चाहिँ।
त्यहाँदेखि
सो हामीले चाहिँ अर्को कुरा पनि सुनेका थियौँ, यहाँनिर यो माथिको यो पूजा गर्ने देख्नु भइरहेछ नि है, हो यो चाहिँ चाँडै नै अब क्लोज हुन्छ अरे, अब कन्स्ट्रक्सनको कामहरू सकिसकेर चाहिँ त्यहाँ पुजारी राख्नुहुन्छ अरे, अनि हजुरहरूले चाहिँ अब आफै गएर चाहिँ पूजा गर्न नमिल्ने त्यस्तो भनेर भन्नुभएको थियो। सो चाँडै जानु होला।
कति नराम्रो हो हामी।
र हामीले माथि पनि पूजा गऱ्यौँ। हो यही ठाउँमा चाहिँ हजुरहरू भोलि पर्सि आउनुभयो भने चाहिँ आफैले पूजा गर्न नपाउन सक्नुहुन्छ, किनभनेदेखि चाँडै नै यहाँ चाहिँ पुजारी लागू गर्ने भन्ने जस्तो कुरा भइरहेको थियो।
ओहो त्यही झोलै चढाउनु
अनि कतिजना बहिनीहरूलाई चाहिँ थाहा नभएर चाहिँ जुत्ता नै लगाएर पूजा गर्ने अनि राम्रोसँग पूजा नगरेको हामीले देखेका थियौँ।
कस्तो मजाले।
अनि बाहिरैबाट भगवान्हरूलाई नै यत्तिकै पैसादेखि लिएर चामलहरू यत्तिकै फालेको देखिरहेको थियौँ। सो त्यही कारणले पनि होला सायद यहाँनिर यो ठाउँ निषेधित गर्न लागेको। सो चाँडो चाँडो जानुहोला तपाईँहरू पनि पूजा गर्न यदि आफैलाई मन छ भनेदेखि चाहिँ। त्यही हो, यही भिडियोबाट हजुरहरूलाई सबै कुराहरू इन्फर्म गरेको, यदि हजुरहरू जानु भएको छैन भनेदेखि है। सो लुक यति दामी।
होइन भाउजू पनि दिदी, यो के ठाउँ अरे यो मन्दिरको नाम?
लटरम्बेश्वर।
लटरम्बेश्वर महादेव। शिखर उहाँ नाटक बिचमा चाहिँ मै बुङ्गो हो क्या फेरि यति।
त्यसपछि हजुरहरू पूजा सामग्री लिने ठाउँमै हजुरहरूले भेराइटीको खानेकुराहरू पनि खान पाउनुहुनेछ। हामीले चाहिँ पकौडा, त्यसै गरेर आलु चपहरू अनि जुसहरू यहाँनिर खाएका थियौँ, चटपट पनि बनाएर खाएका थियौँ। अलिकति यहाँको चाहिँ प्राइस अलिकति महँगो छ, किनभनेदेखि हजुर उहाँहरूले चाहिँ त्यहाँ तल मुनिदेखि नै बोक्दै सामग्रीहरू लिएर आउनु पर्ने भएको कारणले त्यहाँनिर चाहिँ गाडीहरू जाँदैन, त्यही भएर पनि अलिकति अलिकति बाहिरभन्दा अलिकति एक्सपेन्सिभ छ है यो ठाउँमा चाहिँ हजुरले खानुभयो भने। र एकदमै मिठो थियो र रमाइलो पनि भयो। हामीलाई एकदम दिनभरि हिँडेर यति थाकेका थियौँ, तर पछि भगवान् दर्शन गरेर पछि खाइसकेपछि चाहिँ एकदमै रमाइलो भयो। सो यो चाहिँ सिधै बेलुकाको हामीले चाहिँ चुज गरेर यहाँनिर सुत्ने ठाउँ पाएका थियौँ, जता सुते पनि हुन्थ्यो थोरै मान्छे भएको कारणले। सो हामी चाहिँ आफ्नै ध्यानमा थियौँ। म त पुरै निन्द्राको तालमा थिएँ।
दिउँसै तर्साउने जस्तो भएर बसेपछि अहिले राति कसरी तर्साउने हो कि।
So hey guys, this one is day 2 र हामी चाहिँ यहाँ हजुरबा हजुरआमाको होमस्टेमा बस्यौँ। यस्तो हिजो थाकेको थियो कि त्यही भएर हामी त कति चाँडो निदाएछौँ।
लाएर रातभरि बिउजेको बिउजेको बिउजेको।
हो।
अँ नि, मलाई त निन्द्रा लाग्दा बिउजेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, यता छटपट्ट उता छटपट्ट बसेको। अनि पछि बिहान भइसक्यो, त्यो पानी परेपछि चाहिँ अनि अलिअलि निदाएको नि।
ए म त भुस, म त सुत्न साथै भुस, मलाई त थाहै छैन, म त पुरै चिल। अब यहाँनिर हेर्नु, यहाँ चाहिँ हजुरबा हजुरआमाले होमस्टे चलाउनु हुँदो रहेछ कि यस्तो।
मेहनत देख्नुहुँदो रहेछ है भाइ। यस, बिहान बेलुकासम्म खट्ने। सो हामी चाहिँ यहाँनिर बसेका थियौँ। ठ्याक्क त्यो हजुरहरू आफ्नो रिजर्भ गाडी अथवा स्कुटर त्यस्तोहरू आउनुभयो भने चाहिँ ठ्याक्कै यहाँ माथि म तपाईँहरूलाई देखाइदिन्छु। हजुरहरू चाहिँ ठ्याक्क यहाँ माथि बाटोसम्म आइपुग्नु हुँदो रहेछ होइन। अनि ठ्याक्कै यसको तल मुनि चाहिँ यहाँबाट चाहिँ तपाईँहरू सबै पैदल यात्रा जाने हो लटरम्बेश्वर जानुको लागि। अनि यहाँबाट चाहिँ ठ्याक्क हजुरहरू यहाँनिर चाहिँ होमस्टेमा बस्न सक्नुहुन्छ। अनि कतिजनाले चाहिँ अलिकति तल्ल मुनि नगइकन यहाँनिर बस्नुभयो भने चाहिँ तपाईँहरूलाई नै राम्रो हुन्छ। के अरे यहाँनिर तल मुनितिर भन्दा नि एफोर्डेबल प्राइस पनि छ भनेर भन्नुभएको थियो कि। अनि हजुरबा हजुरआमा मात्रै हुनुहुँदो रहेछ, नत्र अरू बेलामा कोही कोही काम गर्नको लागि पनि राख्नुहुन्थ्यो अरे। बट हामी हिजो आउँदाखेरि चाहिँ जस्ट हजुरबा र हजुरआमा मात्रै हुनुहुन्थ्यो।
अथेन्टिक हाउस पनि भिजिट गराइदिन्छ, ठ्याक्क लिपपोत गरेर टक्क पारेर सफा वेमा राख्नु भएको छ यहाँनिर। हेर्नु है कलु, यहाँनिर यो चाहिँ हो उहाँहरूको बनाउने ठाउँ, कस्तो लिपपोत गरेर कति राम्रो बनाउनु भएको छ यो हो। र यहाँ चाहिँ ठुल्ठुलो ग्रुपहरू आएर पनि बस्न मिल्ने स्पेसहरू छ यहाँनिर। ल यस्तो छ बस्ने ठाउँ यहाँनिर। त्यहाँ माथि नि धेरै मान्छे हो भने चाहिँ उता बार्दलीमा पनि सुताउनुहुन्छ अरे अब। अनि त्यस्तै गरेर यहाँ छ यो घरमा, अनि उतानिर त्यसमा पनि छ। सो बस्ने ठाउँ चाहिँ यति छ। सो त्यही हो हाम्रो डे 2। अब चाहिँ हामी एकछिनमा खाजासाजा यहीँबाट खान्छौँ, अनि हिसाब गरेर चाहिँ हामी लाग्छौँ, किनकि अलिक चाँडै हामी चाहिँ लाग्छौँ है भाउजू, किनकि आज हामी भिडियो बनाउँदै तल झर्छौँ। हिजो त यति धेरै हिँड्न परेर करिब कति घन्टा हिँड्यो भाइ? 4 घन्टा?
4 घन्टा।
4 घन्टा। यस्तो फेरि ठाडो उकालो के यस्तो, हामी त मर्ला जस्तै हार्ट एट्याक जस्तै भएको थियो।
भएको नि गाह्रो भएको म त भाइ, म त तपाईँहरू अगाडि अगाडि हिँड्नु, म त के अरे म त हिँड्न सक्दिनँ क्या, म त बिचबाटै फर्किन्छु जस्तो लाग्छ।
अझ गाडीमा आएर 4 घन्टा लाग्यो भन्नु।
फेरि अलि माथि आइसक्यो है, अब फेरि तल कसरी जानु, जसरी भए पनि दर्शन गरेर जान्छु भनेर गर्दै गएको म त भाइ।
अनि बिगेस्ट रिग्रेट, तपाईँहरूले यो रिग्रेट यदि चाहनुहुन्न भनेदेखि चाहिँ हजुरहरू कि त जुन त्यो रिजर्भ गरेको बसहरूमा त्यस्तोहरूमा आउनु होला, कि त आफ्नो साधन छ भने आफ्नो साधनमा आउनु होला। तपाईँहरू यदि तल पब्लिक बसमा आएर, लोकल बसमा आएर तल मुनिदेखि हिँड्नु भन्छ भने तपाईँहरू त रिग्रेट गर्नुहुन्छ, यस्तो बिजोग हुन्छ तपाईँहरूको है। आमा हाम्रो त खाजा पनि सकेको, पानी पनि सकेको, यस्तो बिजोग भएर हिजो यस्तो बेहाल गरेर आयो।
पानी धेरै बोक्यो भने बोक्न सक्दैन, आफ्नै ज्यानै भारी हुन्छ।
अन्त
त्यसपछि चाहिँ हामी जानको लागि चाहिँ रेडी हुँदै थियौँ। मैले भाइको कपाल पनि खतराले यस्तो खतरा कोरिदिएँ। सो भाउजू पनि पुरै रेडी हुँदै हुनुहुन्थ्यो, लिपपोत गर्न लाग्दै हुनुहुन्थ्यो अनुहारमा है फेरि।
गाउँको लगाएर हाम्रो भाउजू चाहिँ
गाउँमा यत्तिको बाउँदा नि कतिले।
त्यसपछि चाहिँ हामी लाग्यौँ।
हामी चाहिँ माथिबाट तल रोड जानेर गाडी छ नि त्यहाँनिर जाँदैछौँ। र मैले चाहिँ चप्पल लगाएको छु गाइजहरू, यस्तै हिँड्नलाई कम्फोर्टेबल भइरह त्यहाँनिर। अनि त्यो बाजेको घरमा बसेर चाहिँ एकदमै राम्रो काम गरेछ। हाम्रो कति थोरै बिल पनि कति धेरै थोरै। अनि हिजो हामी दुईजनाले चिकन भएको खानेकुराहरूदेखि लिएर अरू अरू आइटम्सहरू, सादेकोहरू, जुसहरू के के खाएको, अनि बसेको धरी गरेर हामीले तिनजनाको जाबो 2100, टोटल 2100 मात्रै तिरेको। दिनमा जाँदाखेरि पनि त्यो ऊ पनि खाएको थियो त है सानो सानो।
सानो सानो स्प्राइट, अनि त्यसपछि अनि बसेको कता हो है, सस्तो गरिदिनु भएछ त हामीलाई त धेरै नै। हामीले त त्यहाँनिर थोरैजना थियो अनि हामीले त चुज गरेर लिएको हो नि त, त्यही भएर सफा थियो। अनि धेरैजना आउनुभयो भने चाहिँ त्यसरी अलिक चुज गरेर नपाउनु पनि सक्नुहुन्छ है। हामी त जब हामी बस सुतेको ठाउँमा त 3जना थियो अनि एकजना बहिनी त्यही पनि खाट उता सुतेको, त्यही भएर चिलमा एकदमै एफोर्डेबल प्राइसमा भयो। अब चाहिँ हामी तलमुनि लाग्छौँ अनि त्यहाँबाट गाडी चढेर अनि जानेछौँ।
ल हेर्नु, मेरो यहाँ बेइज्जत, मलाई यहाँ जुका लागेर यस्तो बाटो छोडेर रोएको थिएँ।
जुगा लागेर गाइस हेर यहाँ। यी जुगा जुगाई निकालिदिन्छ है त।
हामी चाहिँ तलमुनि आइसक्यौँ। हामी गएको चाहिँ ऊ त्यो डाँडामा हो, ठ्याक्कै यो टुप्पो देख्नु भएको छ नि, ठ्याक्क त्यहाँनिर है भाइ, त्यहाँनिर त्यहाँ झन्डा देखिरहेको छ। यत्रो जङ्गल झरेर आउनुपर्ने, त्यही हो। अब चाहिँ तलतिर आइपुगिसक्यौँ हामी। जाऊँ।
हजुरहरू सर्टकट वेमा जानुभयो भने चाहिँ एकदम सजिलो हुन्छ। हामीलाई चाहिँ अगाडि सर्टकट थाहा थिएन, अनि पछि मात्रै आउँदाखेरि चाहिँ हामी सबै सर्टकट वेमा आएको भएर चाहिँ अलिक सजिलो भयो। त्यसपछि चाहिँ हामी भिडियो बनाउँदै चिल वेमा ओह्रालो झऱ्यौँ।
हामी दुवैजना तर कस्तो शीतल रहेछ। यो बाटो हामीलाई जाने बेलामा थाहा थिएन, अहिले चाहिँ आउँदैछ।
ओ, त्यो त टडक पनि रहेछ त उता माथि त। भाउजू।
आउनु।
हजुरहरू गाडी चढ्ने ठाउँमा चाहिँ यहाँनिर ब्रिजको साइडमै यो होटल देख्नुहुन्छ। हामीले चाहिँ यहाँनिर खानाहरू यस्तो मजाले खायौँ, यति मिठो बनाउनु भएको थियो यहाँको खानाहरू चाहिँ। हाम्रो बस चाहिँ 12 बजे मात्रै थियो, सो हामी चाहिँ चिल वेमा भिडियोहरू खिच्यौँ।
गाइजहरू, म चाहिँ त्यो झोलुङ्गेको बिचमा अलिक जान डर लागेर यहीँनिर छु। तिनीहरू चाहिँ पुरै फोटो भिडियो खिच्दैछ। तल पनि कत्रो खोल्सा छ क्या। सो म चाहिँ यहाँ छु। अब हामी यहाँबाट अब आधी घन्टामा बस आउँछ अरे, अनि चढेर घर ब्याक जानेछौँ। र आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो ट्रिपको? मैले पार्ट 1 र पार्ट 2 गरेर राखिदिएको छु। हजुरहरूले यदि पार्ट 1 हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। आजको लागि यति नै। Thanks for watching, bye bye.